मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा नयाँ विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। आजको यस भिडियो क्लासबाट यहाँलाई कर्पोरेट लेभल स्ट्रेटेजी, जसलाई हामी नेपालीमा संस्थागत स्तरको रणनीति भनेर भन्दछौँ, त आज यस भिडियो क्लासमा हामीले डिटेल रूपमा कर्पोरेट लेभल स्ट्रेटेजी अर्थात् संस्थागत स्तरको रणनीतिको सम्बन्धमा बुझ्नेछौँ। योभन्दा अगाडि मैले एउटा भिडियो क्लास जसमा चाहिँ लेभल अफ स्ट्रेटेजी अलरेडी मैले अपलोड गरिसकेको छु। यदि त्यो भिडियो क्लास यहाँले हेर्नुभएको छैन भने माथि आई बटनमा पनि मैले त्यो भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अथवा मैले तल डिस्क्रिप्सन बक्समा पनि योभन्दा अगाडिको जुन लेभल अफ स्ट्रेटेजी त्यो भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट पनि एकचोटि त्यो भिडियो क्लास हेर्नुहोला। र त्यसपछि यदि यो भिडियो क्लास, आजको यो भिडियो क्लास हेर्नुभयो भने मलाई पक्का विश्वास छ सजिलैसँग यहाँले यो भिडियो क्लास बुझ्नुहुनेछ। त हामी आजको विषयवस्तुतिर जाउँ। आजको विषयवस्तु यहाँले बुझिसक्नु भएको छ, कर्पोरेट लेभल स्ट्रेटेजी, संस्थागत स्तरको रणनीति भन्नाले के बुझिन्छ र यसका विभिन्न प्रकारहरू पनि आज हामी यस भिडियो क्लासबाट बुझ्ने प्रयास गर्नेछौँ। त कर्पोरेट लेभल स्ट्रेटेजी वा संस्थागत स्तरको रणनीति सङ्गठनको सबैभन्दा उच्च तहको रणनीति हो। सबैभन्दा उच्च तहको माथिल्लो स्तरको व्यवस्थापनले तयार पारिने रणनीति हो। यसले सङ्गठनलाई आफ्नो समग्र उद्देश्य हासिल गर्नको निमित्त चाहिँ दिशानिर्देश गर्दछ र सङ्गठनको सम्पूर्ण क्षेत्रलाई, सङ्गठनको सम्पूर्ण लेभललाई कभर गरेर, समावेश गरेर तयार पारिएको रणनीतिलाई हामी कर्पोरेट लेभल स्ट्रेटेजी भन्न सक्छौँ। यसले समग्रतामा सङ्गठनलाई लक्ष्यप्रति अभिमुखीकरण गराउन सहयोग गर्दछ। विशेष गरी बहुआयाम भएको सङ्गठनमा, विभिन्न व्यावसायिक युनिटहरू भएको सङ्गठनमा चाहिँ संस्थागत स्तरको रणनीतिले विभिन्न रणनीतिक व्यावसायिक इकाइहरूको उचित व्यवस्थापन गरी संस्थागत उद्देश्य हासिल गर्न चाहिँ मद्दत पुर्याउन सक्छ। यसले विभिन्न व्यावसायिक इकाइहरूमा साधन स्रोतको उचित बाँडफाँड गरी समग्र साङ्गठनिक प्रभावकारितालाई अभिवृद्धि गर्न पनि सहयोग पुर्याउँदछ। यसलाई हामी यसरी पनि मैले लेखेर पनि देखाइरहेको छु। हेर्नुहोस् त, कर्पोरेट लेभल स्ट्रेटेजीलाई हामी यो पोइन्ट्सहरूबाट पनि व्याख्या गर्न सक्छौँ, बुझ्न सक्छौँ कि सङ्गठनको सबैभन्दा उच्च तहको रणनीतिलाई संस्थागत स्तरको रणनीति भनिन्छ। यसलाई समग्रताको रणनीति पनि भनिन्छ। समग्रता भनेको सम्पूर्ण क्षेत्रलाई समेटेर तयार पारेको रणनीतिको रूपमा पनि लिन सकिन्छ। यसले सङ्गठनको समग्र उद्देश्य हासिल गर्नेतर्फ दिशानिर्देश गर्दछ। बहुव्यवसाय भएको सङ्गठनमा, बहुव्यवसाय भनेको एउटै व्यावसायिक सङ्गठनले विभिन्न किसिमका व्यावसायिक युनिटहरूमा डिभाइड रहनु हो। बहुव्यवसाय भएको सङ्गठनमा संस्थागत स्तरको रणनीतिले विभिन्न रणनीतिक व्यावसायिक इकाइहरूको उचित व्यवस्थापन गरी संस्थागत उद्देश्य हासिल गर्न पनि यसले मद्दत पुर्याउँछ। त्यसपछि मैले इङ्ग्लिसमा पनि लेखेको छु, हेर्नुहोस् त, corporate level strategy is the uppermost level of strategy. Uppermost level of strategy. It is driven from the vision and mission statement. It is related to the choice of direction for firm as a whole. As a whole को रूपमा यसले डिरेक्सन गर्दछ। It address the questions as what business are we in. यसले चाहिँ के क्वेसन एराइज गर्छ भने what business are we in, हामीले व्यवसायमा के गरिरहेका छौँ, यो कुरा यसले राइज गर्छ। त्यसपछि it is equally applicable to small to large multinational company. It is related to the overall scope and development of an organization. It always aims at adding value on different product line and business. यसरी हामी इङ्ग्लिसमा पनि यसलाई लेखेका छौँ। यो पोइन्ट्सहरूबाट हामीले समग्रमा के बुझ्न सक्छौँ भने कि कर्पोरेट लेभल स्ट्रेटेजिज भनेको सबैभन्दा माथिल्लो स्तरको स्ट्रेटेजी हो र यसले समग्र व्यवसायका समग्र क्रियाकलापहरू, समग्र युनिटहरू, समग्र चाहिँ विभागहरूलाई समेटेर तयार पारिएको एउटा बृहत रणनीतिलाई नै हामी कर्पोरेट लेभल स्ट्रेटेजी, संस्थागत स्तरको रणनीति भनेर बुझ्न सक्छौँ। त्यसपछि हामी हेरौँ types of corporate level strategy. Corporate level स्ट्रेटेजीका टाइप्सहरू।
Types of corporate level strategy है, संस्थागत स्तरका रणनीतिका प्रकारहरू हामी बुझ्दैछौँ। त विशेष गरी कर्पोरेट लेभल स्ट्रेटेजीलाई हामी फोरवटा टाइप्समा क्याटेगोराइज गर्न सक्छौँ। चार प्रकारमा हामी यसलाई व्याख्या गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, नम्बर वानमा स्टेबिलिटी स्ट्रेटेजी, यसलाई स्थिरता रणनीति भनिन्छ। नम्बर टूमा एक्सपान्सन वा ग्रोथ स्ट्रेटेजी, जसलाई हामी विस्तारको रणनीति भन्न सक्छौँ। थ्री नम्बरमा रिट्रेचमेन्ट स्ट्रेटेजी, जसलाई हामी सङ्कुचन रणनीति भन्न सक्छौँ। र फोर्थ नम्बरमा चाहिँ कम्बिनेसन वा मिक्स स्ट्रेटेजी, जसलाई हामी मिश्रित रणनीति भनेर बुझ्न सक्छौँ। अब यसलाई हामी एक्सप्लेन गरौँ कि स्टेबिलिटी वा स्थिरता रणनीति भनेको कस्तो रणनीति हो। स्थिरता रणनीति भनेको तुलनात्मक रूपमा स्थिर वातावरण भएको अवस्थामा अवलम्बन गरिन्छ। स्थिर वातावरण, जहाँ स्थिर वातावरण छ त्यो अवस्थामा चाहिँ यो स्टेबिलिटी स्ट्रेटेजी चाहिँ अवलम्बन गरिन्छ। यसमा सङ्गठनको वर्तमान कार्यलाई नै निरन्तरता दिइन्छ। सङ्गठनमा कुनै पनि परिवर्तनहरू नल्याइकन सङ्गठनको वस्तु, बजार र अन्य क्रियाकलापहरूमा चाहिँ खासै परिवर्तन नगरिकन चाहिँ आफ्नो सङ्गठनलाई चाहिँ वर्तमान कार्यहरूलाई नै निरन्तरता दिँदै कार्यकुशलतातर्फ वृद्धि गर्ने लक्ष्य लिइन्छ, जसले हामी स्टेबिलिटी स्ट्राटेजी, स्थिरताको रणनीति भन्न सक्छौँ। त्यसपछि टु नम्बरमा हेरौँ एक्सपान्सन वा ग्रोथ स्ट्रेटेजी, यसलाई हामी विस्तारको रणनीति भनेर भन्छौँ। विस्तार गर्नु है, यस अन्तर्गत चाहिँ सङ्गठनको वस्तु, बजार तथा कार्यहरूमा व्यापक वृद्धि गरिन्छ, अर्थात् साङ्गठनिक क्रियाकलापहरूको दरमा वृद्धि हुन्छ। यसरी सङ्गठनको क्रियाकलापहरूमा, सङ्गठनको व्यावसायिक गतिविधिहरूमा चाहिँ वृद्धि गर्ने, बढाउने स्ट्रेटेजीलाई हामी एक्सपान्सन स्ट्रेटेजी भनेर भन्न सक्छौँ। जस्तै दुईटा क्षेत्रमा मार्केट चलिरहेको थियो भने अब चारवटा क्षेत्रमा बनाउने भयो। जस्तै कुनै अर्गनाइजेसनको पाँचवटा ब्रान्चबाट सेवा दिइरहेको थियो भने अब 15वटा ब्रान्च बढाउने भयो। यसरी बढाउने, सङ्गठनको क्रियाकलापहरूलाई बढाउने किसिमको स्ट्रेटेजीले हामी एक्सपान्सन वा ग्रोथ स्ट्रेटेजी भन्न सक्छौँ। त्यसपछि थर्ड नम्बरमा हेरौँ हामी रिट्रेचमेन्ट, यसलाई हामी सङ्कुचन रणनीति भनेर भन्छौँ। सङ्कुचन भनेको कमी गर्ने, घटाउने, कम गर्ने। जस्तै कुनै बिजनेस अर्गनाइजेसनले 25वटा जिल्लाहरूमा आफ्ना शाखाहरू सञ्चालन गरेर आफ्नो व्यावसायिक क्रियाकलाप सञ्चालन गरिरहेको छ। अब यस्तो अवस्थामा उसले चाहिँ पाँचवटालाई माइनस गरेर 20वटा ब्रान्च मात्रै राख्ने नीति लियो भने 25बाट 20 तल कम पार्यो नि यहाँ, हो यसलाई हामी रिट्रेचमेन्ट स्ट्रेटेजी वा सङ्कुचन रणनीति भनेर बुझ्न सक्छौँ। अब किन कम गर्ने रणनीति लिन्छ भने अब 25वटा ब्रान्चहरूमध्ये कुनै पनि ब्रान्चले सक्सेस गर्न सकिरहेको छैन भने कम्पनीले यो निर्णय लिन सक्छ कि पाँचवटा जहाँ चाहिँ धेरै कम क्रियाकलापहरू सञ्चालन हुन्छ भने त्यहाँ पाँचवटालाई कम गरेर अरू 20वटामा त्यो पुँजी थपेर चाहिँ राम्रो गर्ने पनि रणनीति लिन सक्छ। यसरी सङ्कुचन किसिमको रणनीति चाहिँ लिन सक्छ। अब फोर्थ नम्बरमा हेरौँ हामी कम्बिनेसन वा मिक्स्ड स्ट्रेटेजी, जसलाई हामी मिश्रित रणनीति भनेर भन्न सक्छौँ। त मिश्रित रणनीति भनेको चाहिँ माथि रहेका एक नम्बरमा स्टेबिलिटी स्ट्रेटेजी, टु नम्बरमा एक्सपान्सन, थ्री नम्बरमा रिट्रेसमेन्ट, यो तिनवटा मध्ये कुनै दुई वा तिनटै मिक्स गरेर, जस्तै स्टेबिलिटी र एक्सपान्सन मिक्स गरेर तयार पारिएको रणनीति चाहिँ कम्बिनेसन वा मिक्स्ड स्ट्रेटेजी हो। अब कसरी मिक्स गर्छ भन्दाखेरि अब कुनै अर्गनाइजेसनको 10वटा ब्रान्च छ भने पाँचवटा ब्रान्चलाई स्टेबल राख्ने, परिवर्तन नगर्ने र अरू पाँचवटालाई चाहिँ परिवर्तन गर्ने, पुँजी बढाउने, क्रियाकलाप बढाउने, यस्तो किसिमको रणनीतिहरू लिन सक्छ, जसलाई हामी मिक्स्ड वा कम्बिनेसन स्ट्रेटेजीको रूपमा लिन सक्छौँ। त यो कुराहरूबाट हामीले different types of corporate level स्ट्रेटेजीलाई सजिलै बुझ्न सक्छौँ, व्याख्या गर्न सक्छौँ। हस् त, धन्यवाद। Best of luck for your examination. यस्तै किसिमको भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनुहोस्, ताकि यस्तै किसिमको भिडियो क्लासहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त, धन्यवाद। Best of luck for your examination.